नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति श्री विचारमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। फागुन 21 मा मुलुक होमिएको छ। फागुन 21 को आवधिक निर्वाचन भन्दा पृथक निर्वाचन हुँदैछ। जेएनजी विद्रोह पछाडिको फागुन 21 को निर्वाचन तय भएको हो र यो विशेष परिस्थिति र विशेष परिवेशमा तय भएको निर्वाचनप्रति अनेक खालका टीका टिप्पणी र विश्लेषण भइरहेका छन् र अहिले नयाँ नयाँ एकातिर र पुराना पुराना अर्कोतिर भन्ने भाष्य स्थापित भएको छ। विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टी, उज्यालो नेपाल पार्टी र श्रम शक्ति पार्टीलाई नयाँ र कङ्ग्रेस एमाले र नेपाली कम्युनिस्ट पार्टी बनेको छ, तिनीहरूलाई पुरानो भन्ने खालको एउटा व्याख्या गरिएको छ, त्यो खालको संज्ञा दिने प्रयास भइरहेको छ। त्यसकारण यसपटकको निर्वाचनमा कति उम्मेद्वार नयाँका रूपमा संसदमा प्रवेश गर्छन् सांसदको रूपमा र उनीहरूको एजेन्डा, पात्र र प्रवृत्तिको पनि हिसाब किताब भइरहेको छ। आज हामी विशेष गरी फागुन 21 को निर्वाचन, उज्यालो नेपाल पार्टीको एजेन्डा, उम्मेद्वारको एजेन्डा र स्थानीय एजेन्डा, त्योसँगै उज्यालो नेपालको जुन खालको नयाँ शक्तिको रूपमा उदय हुने प्रयास गरिरहेको छ र उदय जुन खालको उदयमान पार्टी हो र यसको मुख्य पात्र भनेको कुलमान घिसिङ हो र कुलमान घिसिङलाई चाहिँ लोड सेडिङ अन्त्यका नायकको रूपमा समेत परिचित गराइएको छ र त्योसँगै जुन खालको 18 घण्टाको लोड सेडिङको अन्त्य गर्ने नेपाल विद्युत प्राधिकरणका पूर्व प्रमुखले यो नयाँ पार्टी स्थापना गरेका छन् र यस पार्टीको जुन खालको चर्चा पनि छ, जुन पार्टीलाई अब सबैले नयाँ नयाँ एकातिर हुनुपर्ने थियो त्यो चाहिँ हुन सकेन भन्ने खालका टीका टिप्पणी र विश्लेषण पनि भइरहेको छ। र कुलमानको पार्टीले, उज्यालो नेपाल पार्टीले कति सिट जित्छ र समानुपातिकमा कति सङ्ख्यामा मत ल्याउँछ भन्ने पनि टीका टिप्पणी भइरहेका छन्। र त्योसँगै आज हामी विशेष गरी फागुन 21 को निर्वाचन, उम्मेद्वारको एजेन्डा, उम्मेद्वार पात्रको पात्र प्रवृत्तिको चर्चा र त्योसँगै अबको मुलुक कस्तो होला, संसद कस्तो होला र अबको सांसदले गर्नुपर्ने दायित्व के हो, किनकि जेएनजी विद्रोह पछाडिको उथल पुथल पछाडिको यो विशेष प्रकृतिको निर्वाचन। आज हामी यिनै विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ उज्यालो नेपाल पार्टीको तर्फबाट बाँके एका प्रत्यक्षतर्फका उम्मेद्वार धनबहादुर खड्का धीरज आजको यो विशेष संवादमा सहभागी हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद प्रस्तोता दाहाल आराम हजुर।
आराम हुनुहुन्छ?
नालीबेली सहित सबै परिचय भनिदिइहाल्नुभयो। म बाँके क्षेत्र नम्बर 1 को उम्मेदवार हो, धनबहादुर खड्का धीरज। मेरो घर राप्ती सोनारी 8।
म तपाईँसँग आउँछु। अब तपाईँ कुलमान घिसिङले नेतृत्व गरेको पार्टी उज्यालो नेपाल पार्टी र तपाईँ लुम्बिनी प्रदेशबाट प्रतिनिधित्व गर्नुहुन्छ बाँके एक, होइन?
हजुर हजुर,
कस्तो छ उज्यालो नेपालको बाँकेमा, उज्यालो नेपाल पार्टीको बाँकेमा विशेष गरी कुलमान घिसिङको पार्टीको अवस्था के छ, चिमको अवस्था के छ? म छलफल यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि खास खास विषयमा प्रवेश गर्छु।
हस् सर, धन्यवाद। ल हाम्रो ल सबैलाई उज्यालो नमस्ते। हाम्रो दर्शकवृन्दहरूलाई मैले बुझेको छोटो समयमा अब भर्खरै जेएनजी आन्दोलनपछि उदाएको पार्टी हो उज्यालो नेपाल। अब उज्यालो नेपाल पार्टी अहिलेको डेट चाहिँ आजसम्मका मितिसम्म चाहिँ राम्रो तरिकाले हामीले सोच्दै नसोचेको तरिकाले उदाइरहेको छ। पूर्वदेखि पनि राम्रो माहौल बनेको छ, माहौल क्रिएट भएको छ। हाम्रो आदरणीय अध्यक्षज्यूले भन्नुहुन्छ, पटक पटक भन्नुहुन्छ, टाइम टाइममा उहाँले भनिरहनुहुन्छ, हामी भाषण गर्ने होइन, काम गर्ने मान्छे हो। त्यही भएर अलिकति मिडियामा त्यति नभएको भए पनि सबैले बुझ्नु भएको छ, उहाँ काम गर्ने मान्छे हो, काममा विश्वास गर्ने मान्छे हो। उहाँ यति दौडामा हुनुहुन्छ, देश दौडामा हुनुहुन्छ अहिले, सायद अब हाम्रो यता पनि पश्चिमतिर पनि आउँदै हुनुहुन्छ। ओभरअल नेपालभरि राम्रो छ। 116 ठाउँमा हामीले उम्मेदवारी दिएका छौँ हाम्रो पार्टीले। 116 ठाउँमा करिब करिब धेरै ठाउँहरूमा जित सुनिश्चित छ, सुनिश्चित छ। अब अरू काहीँ यसको पनि अरू सिनारो पनि अरू कुराहरू पनि क्यालकुलेसन बढ्दै गएको छ। अनएक्सपेक्टेड रिजल्ट आउनेवाला छ।
प्रत्यक्ष र समानुपातिकमा सोचेभन्दा राम्रो यसले सिट सङ्ख्या र समानुपातिकमा मत सङ्ख्या ल्याउँछ।
स्योर, यस यस यस, हजुर। के
तपाईँहरूको त्यो खालको अनुमान छ, त्यो खालको विश्लेषण छ।
छ छ
अब तपाईँबाट म जान्छु, तपाईँको पृष्ठभूमि चाहिँ के हो, तपाईँ के गर्नुहुन्थ्यो, किन राजनीतिमा आउनुभयो, किन उज्यालो नेपाल कुलमान घिसिङकै पार्टी रोज्नुभयो र किन प्रत्यक्षमै रोज्नुभयो, तपाईँको पृष्ठभूमि चाहिँ के हो?
हजुर हजुर, ल ठिक छ,
तपाईँ धनबहादुर बुढा, धनबहादुर खड्का धीरजको पृष्ठभूमि के हो र पात्र के हो?
खड्का हजुर। म मेरो घर त भनिहालेँ, म चाहिँ एउटा सामान्य परिवारको मान्छे हुँ, भुइँ मान्छे भनौँ जसलाई हामी भन्छौँ। र जसरी हामीले सोच्थ्यौँ पहिला, जसरी हामीले काम गर्थ्यौँ, मैले एउटा विभिन्न सङ्घ संस्थामा लागेर काम पनि गरेँ, समाजसेवा पनि गरेँ, युवा समाजसेवी पनि भएँ। अब कामको सिलसिलामा बाहिर विदेश पनि गएर धेरै कुराहरू हेर्ने देख्ने, उहाँको विकास पनि मौका मिल्यो। यता बाहिर देशहरूदेखि हाम्रो देशमा धेरै कुराहरू घुम्ने, त्यही कामको सिलसिलामा घुम्ने मौका मिल्यो। मेरो मनमा कहिलेकाहीँ सधैँ खट्किरहन्थ्यो, के के कुराहरू खट्किरहन्थ्यो। यो देश कति राम्रो, सुन्दर, शान्त, यो हाम्रा यहाँका देशवासीहरू कति राम्रो, कति जहाँ पनि नेपाली पुगेको छ, कुनै पनि क्षेत्रमा कम छैन नेपालीहरू है। तर हामीलाई कहाँ कता किन यस्तो खट्किरहेछ, किन हामी नेपाली कता कता अभाव महसुस गरिरहेछौँ भन्ने मलाई लागि नै रहन्थ्यो। यो सिस्टमै यस्तै होला भन्ने लाग्थ्यो। तर यो अनएक्सपेक्टेड कुराहरू मैले देखेँ जब सुने अस्ति जेएनजी आन्दोलनमा यसरी आन्दोलन भयो। आन्दोलन भएपछि लगभग लगभग 70-72 जना जो भाइ बहिनीले आफ्नो बलिदान दिनुभयो, त्यसमा चाहिँ म एकदम टच्ड भएँ, मतलब स्तब्ध भयो म लगायत धेरै मान्छेहरू। किनकि यो के कुराहरू छ, परिवर्तनका नाममा अरू कसैका नाममा यो विध्वंस मचिरहेछ टाइम टाइममा, 10 वर्ष आफ्टर 10 इयर आफ्टर 10 इयर, पहिले माओवादी त्यस्तै यस यस यो विभिन्न नाममा यो भइरहेछ।
10 वर्षमा मुलुकमा ध्वंस हुन्छ विभिन्न नाममा विभिन्न आन्दोलनमा।
भइरहेपछि अब रहेको कुरा मेरो हकमा म चाहिँ कसरी त्यति गरिसकेपछि यो के का लागि गरे त यिनीहरूले, विद्यार्थीहरूले के का लागि भने सामान्य त्यो आधारभूत कुराहरू, त्यो दुनियाँ यताउता हामीलाई पेरिस चाहिन्छ, हामीलाई अमेरिका बनाउनु छ, त्यो होइन। हाम्रो देश आफैमा सुन्दर छ, हाम्रो देश नेपाल यति राम्रो छ। आधारभूत कुराहरू, सानसानो कुराहरू, अब जस्तो सोसियल मिडियाहरूले कुराहरू, अरू धेरै कुराहरू छन्, त्यो कुराले गर्दा त्यत्रो ज्यान गुमाउनु पर्ने। त्यसपछि म पनि बाहिर थिएँ त्यो क्रममा, यहाँ म नेपालमा थिएन, म लखनऊतिर, म पनि त्यही रोजगारीकै क्रममा थिएँ। एउटा सानसानो बिजनेस लखनऊ भन्ने हाम्रो नजिकै छ, त्यो क्रममा चाहिँ त्यो नेपालगञ्जबाट नजिकै छ हजुर, 3-4 घन्टा लाग्छ।
नेपालगञ्जबाट लखनऊ नजिकै पर्छ।
त्यहाँ म बिजनेसको सिलसिलामा, आफ्नै यो रोजीरोटीको सिलसिलामा अब त्यहाँ थिएँ, आउने जाने गरिरहन्थेँ टाइम टाइममा 15 दिन। उहाँ पनि यताबाट हाम्रो बिरामीहरू प्रायः काठमाडौँ आउनु नसक्नेहरू उतै जानुहुन्छ, त्यहाँ पनि मैले चिनेको जानेको नाताले त्यो सहयोगहरू गरिरहन्थेँ। पटक पटक गएका साथीभाइहरू जो मसँग कनेक्सन हुनुहुन्छ उहाँहरूलाई मैले सक्दो सहयोग, मेरो इन्डियन साथीहरू भएको कारणले सक्दो सहयोग मैले त्यहाँबाट गरिरहन्थेँ। सक्ने सहयोग चाहिँ गर्थेँ, सक्ने भन्नाले त्यहाँ सपोर्ट गर्ने। र त्यसपछि आउँदाखेरि 3 दिनसम्म मैले त्यो रिल्सहरू हेरेँ हेरेँ हेरेँ, मलाई यति नराम्रो लाग्यो। त्यसपछि म यस्तै आएको थिएँ, आफ्नै काममा फेरि आएको थिएँ अस्ति 15-20 दिन म घर बसेँ। घर बस्ने क्रममा हजुरको मलाई एउटा अपर्च्युनिटी पनि आयो, जस्तो मलाई पार्टीमा त्यति लगाव थिएन, म आफै पनि अरू पुरानो पार्टी एउटा कङ्ग्रेसमा थिएँ। त्यसपछि यस्तो गर्नु पऱ्यो, कङ्ग्रेस थियो, कङ्ग्रेस क्रियाशील लिएको भर्खरै हो, त्योभन्दा अगाडि म उता भएको थिएँ।
तपाईँको पृष्ठभूमि चाहिँ कङ्ग्रेस।
मतलब काङ्ग्रेसमा काम गर्ने क्रममा दुई चारजना हाम्रो त्यहाँको नेताहरूसँगको पछाडि भएर बसेर काम गरेँ। काम गर्ने क्रममा त्यहाँ सबै कुरा बुझियो, जानियो, यस्तो हुँदो रहेछ राजनीति भन्ने कुरा पनि लगभग सिक्ने मौका पऱ्यो।
भनेपछि जेएनजीको 23 र 24 गते, भदौको 23 र 24 गते विद्रोह पछाडि तपाईँलाई पुराना दलप्रति वितृष्णा जाग्यो।
पुराना दल भने पनि अब उहाँहरूले अग्रजहरू हुनुहुन्छ, हामीले उहाँको जहिले नै आशीर्वाद लिनु, उहाँले जाने कुरा लिनु। मैले उहाँलाई यति उहाँहरू नराम्रो हामी बेस्ट चाहिँ भन्न चाहन्न। त्यो चाहिँ उहाँहरूलाई के छ भने कतिपय कुराहरू उहाँहरूको छ, तर हामीलाई के छ एउटा मोबाइल पनि हामीले टाइम टाइम फेरिरहेको हुन्छौँ, चेन्ज गरिरहेको हुन्छौँ है। किनभने समयको माग हो, समयको माग हो, हामीले त्यही गर्नुपर्छ भन्ने होइन। हामीले अहिले हेर्नुहोस् एआईको दुनियाँ 21औँ शताब्दीमा कहाँदेखि कहाँ पुगेपछि अहिले चन्द्रमा अस्ति भर्खर अमेरिकाको एउटा जेएनजी भनौँ न, त्यो केटाले अमेरिकामा अब माथि आकाशमा के बनाउने रे, जग्गा बनाउने, घर बनाउने भन्ने सबै सोच्छ।
घर बनाउने।
अब हामी चाहिँ यहाँ साँझ के खाने बिहान के खाने भन्ने हामी सोच्न बाध्य छौँ भनेपछि कति फरक छौँ हामी हेर्नुहोस् हो। त्यसपछि आन्दोलनपछि म भन्दैछु हेर्नुहोस्, आन्दोलनपछि भयो, त्यसपछि मैले पाएँ। पाएपछि जब कसैले परिवर्तनको नाममा, कसैले देश बनाउने त्यो नाममा आफ्नो ज्यानै हाउसी गर्न तयार छ भने मैले एउटा सानो कन्ट्रिब्युट भनेर मेरो पार्टीभन्दा माथि उठेर मैले एउटा कुलमान घिसिङमा आफै पनि एउटा उज्यालोको आइकन हुनुहुन्छ, त्यो उहाँको पार्टीको अभिभार बोक्न सक्दिनँ। त्यही नोमिनेसनको दिनमा लिएको मैले
त्यसकारण धनबहादुर खड्काले चाहिँ उम्मेदवारी उज्यालो नेपालबाट उम्मेदवारी हुने निर्णय गर्यो, पुरानो पार्टी छोडिदियो।
दिएको हो, यस निर्णय गरेको, छोडिदियो। त्यस दिनदेखि
अब तपाईँलाई चाहिँ भदौको 23 र 24 गतेको त्यो जनधनको क्षति पछाडि तपाईँको मानसिक रूपमा तपाईँ बदलिनुभयो, तपाईँ चेन्ज हुनुभयो होइन?
चेन्ज भयो। यस हो, म चेन्ज भयो।
अब तपाईँ त्यसपछि बाँके एकमा कुलमान घिसिङको उज्यालो नेपाल पार्टी नै किन रोज्नुभयो?
हो,
किनकि अब राष्ट्रिय स्वतन्त्र पार्टीको यत्रो चर्चा छ होइन?
छ छ
अब किनकि उता श्रम शक्ति पार्टीको हर्क साम्पाङको चर्चा छ, यता चाहिँ पुराना दलहरू पनि छन्, किन कुलमान नै मन पर्यो तपाईँलाई?
चर्चा छ छन्। कुलमान मलाई पहिले पनि म उहाँको मैले भेटेको थिएन त्यति बेलासम्म, न्युजहरू आइरहन्थ्यो, हेरिरहन्थेँ टाइम टाइममा। हाम्रो त्यहाँ नारायणपुर, राप्ती सोनारी र कोलपुर तिनवटा क्षेत्र पर्छ मेरोमा। मैले नारायणपुर गाउँपालिकामा जो जो त्यहाँको जनप्रतिनिधि हुनुहुन्थ्यो उहाँको पछाडि भएर काम गर्थेँ। त्यसै क्रममा त्यो मेरै ठाउँको कुरा मैले अस्ति एउटा उसमा पनि भनेको छु। त्यहाँ लगभग तपाईँको पञ्चायतकालदेखि म त्यति सानै हुन्थेँ, यस्तो अस्तिसम्म म त्यहाँ काम गर्नु 5-7 वर्ष अगाडि यस्तो पोल ठडेर बसेको थियो गाडीहरू, मतलब बाङ्गो भएर, मतलब पटक पटक उहाँबाट प्रतिनिधित्व गर्नुभयो, पटक पटक मन्त्रीसम्म हुनुभयो। तपाईँहरूलाई हामी उज्यालो ल्याइदिन्छौँ, बिजुली बालिदिन्छौँ, तपाईँहरू भोट दिनुहोस् भनेर भनियो। अब राप्ती नारायणपुर भन्ने क्षेत्रमा त हाम्रो बत्ती नै थिएन।
ए
मैले जब पहाडतिर जाँदाखेरि पहाड जस्तो ठाउँमा यस्तो विकट ठाउँमा चाहिँ बत्तीको प्रशस्त थियो त्यहाँ, भले लोडसेडिङ थियो तर बत्ती त थियो। हाम्रो त्यत्रो त्यो नेपालगञ्जबाट तपाईँको 40 किलोमिटर अगाडि बत्ती छैन। नेपालगञ्ज भनेको तर व्यापारिक हब हो पश्चिम क्षेत्रको, हजुरलाई पनि थाहा छ।
थाहा छ।
त्यहाँबाट 35-40 किलोमिटर टाढा बिजुली छैन, त्यो पनि तराई क्षेत्रमा। भनेपछि पटक पटक त्यहाँ गरिरहनुहुन्थ्यो। उहाँपछि यो हाम्रो नेपाल विद्युत प्राधिकरणमा प्रमुख कार्यकारी भएर आउनुभयो, हो जनप्रतिनिधित्व आउनु होला भन्नुभयो होला उहाँले, त्यसको नाममा धेरै भोट ब्याङ्कहरू भए हाम्रो जो पछि उहाँ आएपछि उहाँले चाहिँ आफै गएर दुनियाँ गएर एकदम इनर्जेटिक लाग्यो। त्यति बेला बिजुली बल्यो, सँगसँगै बिजुली बल्यो, त्यो काममा एकदम उहाँलाई म इम्प्रेसिभ भएँ। बिजुली पनि बल्यो। त्यसपछि सँगसँगै यो लोड सेडिङको कति हाम्रो गरिबमा कति सुत्न गाह्रो हुन्छ, 18 घन्टा लोड सेडिङ पढ्ने टाइममा है, बच्चाहरू पढ्ने टाइममा, सुत्ने टाइममा, अब एउटा सेड्युल हुन्छ नि, स्केड्युल, त्यो जति बेला बिजी टाइम, जति बेला हामीलाई निड हुन्छ, पब्लिकलाई निड हुन्छ, त्यति बेला लोड सेडिङ हुन्थ्यो।
18 घन्टा लोड सेडिङ हुन्थ्यो, 18 घन्टा लोड सेडिङ हुन्थ्यो मुलुकमा।
त्यति बेला लोड सेडिङ त्यो अन्त्य भयो। त्यसले धेरै कुराहरू प्रभाव गर्छ हेर्नु हाम्रो लाइफस्टाइलमा, हामी जीवनीमा, हाम्रो जीवनीमा धेरै त्यो अन्त्य भयो। त्यहाँ म झन् म एकदम राम्रो लाग्यो। त्यसपछि अस्ति जो जेएनजीको डिमान्ड अनुसार अकर्डिङ टु जेएनजी उहाँ अहिले मिनिस्टर हुनुभएको थियो। मिनिस्टर हुँदाखेरि हेर्नु त त्यो कस्तो क्रिटिकल सिचुएसनमा पनि अलि त आफैले लिड गरेर धेरै कुराहरू, यो पैसाहरू हामीलाई, हाम्रो गरिब जनताहरूलाई बिचरा 2 महिना 3 महिना विद्युतको लाइन काट्नलाई घर घर पुग्छन्। त्यत्रो त्यत्रो व्यापारीहरूले देशको अरबौँ खरबौँ कति खरबौँ त्यो त म ठ्याक्कै अहिले भन्न सकिनँ, त्यत्रो लिएर मजाले केही कमिसन बुझाएर मजाले मोज गरिरहेको छन्। हेर्नुहोस् त्यो कस्तो राज्यलाई घाटा हो। त्यो कुरामा पनि उहाँले आवाज उठाउनु भयो। त्यसपछि मैले के छ भने राम्रो मान्छे हुनुहुन्छ, राम्रो मान्छे हुनुहुन्छ, यस्तै मान्छेको पछि लाग्छु, हामी पनि राम्रो बन्न कोसिस गरौँ।
भनेपछि तपाईँलाई त्यो ट्रङ्क लाइन र डेडिकेट लाइनको पैसा उठाउनको लागि उहाँले गरेको प्रयास पनि तपाईँलाई मन पर्यो,
मलाई सोलिड, म उहाँलाई त्योमा सोलिड गर्छु। हेर्नुहोस् त्यसपछि मैले चाहिँ
किनकि यो मुलुकका धनाढ्यहरूले तपाईँ हामी सामान्य मान्छेले महिना दिन पुरा हुने बित्तिकै ट्याक्कै लाइन काटिन्छ, ट्याक्कै लाइन काटिन्छ, जरिवाना सहित तलमाथि भयो भने, तलमाथि 2-4 दिन तलमाथि भने जरिवाना पर्छ।
सामान्य ट्याक्कै ट्याक्कै हजुर, जरिवाना सहित, त्यो पनि फाइन हानेर हो पढेर
तर यो देशका अर्बपतिहरूले अरबौँ रुपियाँ तिरेका छैनन्।
रुपियाँ
कुलमान घिसिङले उठाउने प्रयास भयो, त्यसमाथि चरम राजनीति पनि यो मुलुकमा भयो।
भयो भयो उहाँ मन पर्यो।
त्यसपछि तपाईँलाई मन पर्यो।
उहाँले बिल नतिर्ने, ठुल्ठुलो व्यापारीहरूले उहाँले कमिसन दिने त तयार हुने, त्यही त हो नि। भनेपछि मार त हामी जनतालाई पर्ने त हो नि। त्यसको लागि त हामी बोल्नु परेन, आवाज उठाउनु परेन। तपाईँ हामीले के नै गर्ने हो र? अब यत्रो उमेर पनि भइसक्यो, अब त केही नै गर्नु, देशको लागि हामी सबैले गर्ने हो कि एउटा एउटा इट थप्न। म त्यहाँ उम्मेदवारी दिएर मैले यो कन्ट्रिब्युट गर्न सकेँ भने, भले मैले एउटा उज्यालो नेपालको स्थापित उहाँ कुलमान आउने एउटा बाटो बनाइदिन सकेँ भने मेरो लागि त्यही कन्ट्रिब्युसन हो। जनताहरूले बुझ्नु भएको छ, उहाँको नाम राम्रो छ, सबैले बुझ्नु भएको छ। अहिले चाहिँ उहाँले जिताउनु पनि हुन्छ र म त अहिले जित मेरो सुनिश्चित छ
भनेपछि उज्यालो नेपाल पार्टी राष्ट्रिय पार्टी बन्छ।
मजाले।
एक थरी मान्छेले बन्दैन भनिरहेको छ। जुन दिन रवि र बालेनलाई छोडे त्यो दिनदेखि कुलमानलाई चाहिँ कुलमानको भाग्यमा समस्या लाग्यो।
सर मेरो ओपिनियन चाहिँ के छ, उहाँले जुन दिन छोड्नुभयो नि, हो केही कुराहरू त भयो होला, त्यही दिनदेखि उहाँको सुरुवात भयो अर्गनाइजेसन, थाहा छ। अब मैले उहाँहरू नराम्रो भन्न त्यो म अहिले म त्यो लाइक पनि भएको छैन, गर्दा पनि गर्दिनँ, मेरो संस्कार होइन।
तर नयाँ नयाँ एकातिर, पुरानो पुरानो एकातिर भन्ने जुन खालको एउटा हुइम चलेको छ आम मान्छेले, आम मानिसहरूमा चाहिँ त्यो भइदिएको भए राम्रो हुन्थ्यो भन्ने परिरहेछ नि।
हाम्रो नयाँ
कुलमान पनि मिलेको भए त्यसपछि गएर केपी ओली, पुष्पकमल दाहाल अथवा काङ्ग्रेस एमाले नेपाली कम्युनिस्ट पार्टीको केही पनि लाग्दैन थियो भनेर मान्छेलाई परिरहेछ।
त्यो परिरहेको छ उहाँ।
त्यो चाहिँ कुलमानले किन गएर फर्किया होला भनिरहेछ।
मेरो फेरि त्यो ठिक हो हजुरको क्वेसन राइट, मेरो थट फेरि अलिकति डिफ्रेन्स छ। मेरो छ भने म भने पुरानो जो भन्दै हुनुहुन्छ, पुरानो पार्टी या पुरानो मान्छे या पुरानो क्यान्डिडेट र नयाँ पार्टी नयाँ क्यान्डिडेट भन्छु नि, पुरानो नयाँ हामी सबै, हाम्रो उद्देश्य के हो?
के छ भन्नु त?
देश बनाउने हो या देश विकास गर्ने हो?
पुरानाले बनाएनन् देश, पुरानोले भ्रष्टाचार गरे, पुरानोले बेइमानी गरे, बेथिति गरे, नाथावाद, किर्पावाद, आफन्तवादमा पार्टीलाई प्राइभेट लिमिटेड गरे।
पुरानोले बनाएनन्, ठिक छ, ठिक छ, गरे गरे गरे, त्यही भएर नयाँ उत्पादन भएको त्यो स्वाभाविक कुरा हो।
यदि पुरानो पार्टीमा तपाईँले टिकट खोजेको भए पाउनुहुन्थ्यो?
पाउनुहुन्थेन,
तपाईँसँग अथाह धन भएको भए, किन्न सक्ने क्षमता भए तपाईँले पाउनुहुन्थ्यो, नभए कुनै पनि हालतमा तपाईँले पाउनुहुन्न थियो।
पाउँथे, त्यो ध्रुव सत्य कुरा हो, कहाँ अनएक्सेप्टेड कुरा, राइट हो।
कहाँ धनबहादुर खड्काले टिकट?
यही हो परिवर्तन हो। उज्यालो नेपाल नयाँ पार्टीको परिवर्तन भनेको स्टार्ट फ्रम here, यहाँदेखि हुन्छ, क्यान्डिडेटदेखि हामीले टिकट पायौँ इजिली। यसको मतलब म आइकन हो, कसको आइकन हो भने भोलिका दिनमा मेरो मधेस एरिया छ, मधेसमा कसैले पनि एउटा भुइँ मान्छेले म समाजसेवा गर्छु, म पढ्छु, लेख्छु र ठुलो भएपछि नेता बनेर देशको विकास गर्छु भन्ने थट राख्यो भने सामान्य मान्छेले अब यहाँ हाम्रो कुलमानज्यूको पार्टी अध्यक्ष रहनुभएको उज्यालो नेपाल पार्टीमा स्वागत छ उहाँलाई। नो नथिङ, सिधै उहाँ आएर जहाँबाट पनि उम्मेदवार दिन सक्नुहुन्छ। त्यो हो चेन्जेस, त्यो हो परिवर्तन, त्यसैका लागि भोट हाल्ने हो। आउनुहोस्, नयाँ पार्टीमा जोड्यौँ, नयाँ सोचका साथ आउनुहोस्। खै त पैसा पनि चाहिँदो रहेछ, मलाई त केही पनि चाहिएको छैन त,
तपाईँले एक रुपियाँ पनि खर्च गर्नु परेन, टिकट लिनको लागि एक रुपियाँ पनि खर्च गर्नु परेन।
परेन। एक रुपियाँ पनि टिकट लिनु र खर्च पनि र इभन मैले यता अहिले प्रचारमा पनि खर्च गर्नु पर्दैन। म पहिला अलरेडी मैले ठाउँमा घुमेको छु, सोसियल मिडियामा हल्का फुल्का पनि फेसबुकमा आजभोलि सबैले चलाउनु जोडिनु भएको छ। अब एक राउन्ड सर दुई राउन्ड जान्छु घरमा, सबैले चिन्नु भएको छ, सबैले भन्नुभएको छ कुलमानजीलाई
पछि बाँकी एकमा तपाईँलाई सबैले चिन्छन्।
मलाई चिन्छन्, मलाई चाहिने मान्छे त्यहाँको चाहिने चिन्छन्। अब नचिने पनि अब चिन्नुहुन्छ त। कुलमानज्यूले भनिसक्नु भएको छ अस्ति उसमा पनि, उहाँ धीरज भाइलाई हालिदिनुहोस् भोट, त्यो भोट मलाई हो, मैले चाहिँ के गर्छु। म त्यति हुँदाखेरि कर्मचारी एज अ हुँदा त्यो हुँदाखेरि त यति गरेँ, म त अहिले देशको नेता भएर आएको छु, देश विकासको लागि अगाडि बढेको छु। म धेरै भएको छैन, भोग्दिनँ, मेरो सोसियल मिडियामा त्यस्तो त्यो पनि नहोला, ठिक छ, तर म काम पहिला गर्छु, रिजल्ट तपाईँहरूले बिस्तारै बिस्तारै आउँदै गर्छ तपाईँ रिजल्ट।
तपाईँको राष्ट्रिय घोषणापत्र त आइसकेको छैन होइन, आउन बाँकी नै छ, समय पनि छ।
नै छैन छैन,
तर तपाईँले स्थानीय तह भनेपछि स्थानीय तह भन्नु खोज्दा बाँकी एकको लागि तपाईँ त भोलि संसदमा आउँदाखेरि, सांसदको रूपमा आउँदाखेरि तपाईँ त नीति निर्माण तहमा नीतिगत रूपमा काम गर्ने हो।
हो मजाले हो,
तर अब हाम्रो सामाजिक परिवेश होइन, हाम्रो सोसाइटीको सोच के छ भन्दाखेरि कुलोदेखि बिजुली बत्ती पानी सडकदेखि लिएर सबै कुरा औषधि उपचारदेखि रोजगारीसम्म खोज्छन्।
सही, अलिक डिफ्रेन्स छ,
त्यो पनि सांसदले गर्नुपर्छ, ऊ त सङ्घीय सांसद हो भनेर त्यसलाई ठुलो रूपमा लिन्छन्।
गर्नुपर्छ भन्छ मजाले।
अब तपाईँसँग स्थानीय एजेन्डा के छ?
म यसो ठिक छ। अब जनताहरूलाई हामी जनता जनार्दन भन्छौँ, जनताहरू गलत हुनुहुन्न, पक्कै पनि गलत बनाइएको छ। अब अहिले तपाईँ हेर्नु न, एजेन्डामा के छ, एजेन्डा भन्नुहुन्छ। अरे यार एजेन्डा म के अहिले म तपाईँलाई यो गराइन्छु यो गराइन्छु, दुनियाँभरि छापेर खर्च गरेर त्यो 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 मतलब के भाषा कस्तो बोल्न मिल्छ त्यो के समथिङ यो चुतियागिरी भन्छ क्या यो, मैले हाम्रो मधेसीमा चुतियावाला काम गरेर त्यो त्यो के त्यो बनाएको क्या मान्छेले त्यो प्ले गरे जस्तो है, प्ले गरेर आएको हुन्छ। त्यो सम्भव छ त भने के कस्तो कुरा गर्नुहुन्छ? जो सम्भव छ त्यही गर्नु न, जनतालाई त्यो चाहिएकै छैन। जनतालाई तपाईँहरू सही तरिकाले काम गर्नुहोस्, जो म्यान्डेट छ यहाँ, जो आवश्यक छ आधारभूत चिजहरू, खाना, बस्न, पढाइ, शिक्षा, स्वास्थ्य हो। इन्धन चाहिन्छ हामीलाई, पेट्रोल चाहिन्छ, मोटरसाइकल चढ्नुपर्छ, हेर्नुहोस् त कर कति छ, नीतिगत गरेर त्यहाँ सुधार्नुहोस्, त्यो परिवर्तन भयो। त्यसपछि लिएर राम्रो स्कुल दिनुहोस्, फ्री अफ कस्ट गराउनुहोस्, स्वास्थ्य दिनुहोस् राम्रो, र रोजगारी सिर्जना गर्नुहोस्। भएको त्यो विद्युत कल कारखानालाई व्यवस्थापन गर्नुहोस्, उसको सेफ्टी एन्ड सेक्युरिटीतिर ध्यान दिनुहोस्, नीति बनाउनुहोस्, भएकालाई त गर्नु पऱ्यो नि। पर्यटनहरू बिर्त्याउनुहोस्, उसको सेफ्टी एन्ड सेक्युरिटीमा ध्यान दिनुहोस्। तपाईँले गर्ने होइन नि त, एज ए लिडर मैले गर्ने होइन नि त। मलाई टुरिस्ट भिजाउनु छ भने त मैले त्यसको एक्सपिरियन्स एक्सपर्टलाई लिएर सल्लाह लिन्छु नि त, त्यो काम त मैले गर्न सक्छु नि त। म त डेलिभरी बोय हुन्छ नि त्यहाँनिर। ठिक छ, तपाईँको के छ डिमान्ड, पब्लिकमा जान्छु, पब्लिकलाई के चाहिएछ, ठिक छ, यो समस्या छ, मैले त्यसो यसको विज्ञ मान्छे को हो एक्सपर्ट, त्यसलाई त मैले जान्छु नि, म जान्छु ओक्ली कहाँ गएर हुन्छ, कहाँ डक्टर कहाँ गएर हुन्छ, कहाँ गएर हुन्छ, त्यसपछि मैले त्यसको नोट गर्छु। त्यसपछि ल यस्तो यस्तो समस्या, यसको सल्युसन के हुन्छ, त्यहाँ जान्छु, ओपिनियन आफ्नो पनि राख्छु, आफूले खालि फलोअप गर्छु त्यो कामलाई। त्यही हो एउटा एज अ सांसदको कामै त्यही हो। नीतिगत कुराहरूमा कहाँ कहाँ मेरो ठाउँ मेरो देश, सबैले आफ्नो क्षेत्रमा भयो भने देश विकास हुने हो, त्यति हो गर्नुपर्ने त्यही हो। जनताले खोजेको पनि त्यही हो। अहिले जनतालाई गएर म यहाँ के ठुलो टावर बनाइन्छु भनेर के काम
ठुल्ठुलो आश्वासन दिन्छन् चुनावको बेलामा, काहे पलट गरिन्छौँ चुनाव पछाडि, मलाई जिताउनुहोस् म काहे पलट गरिन्छु।
के कसरी हुन्छ असर
होइन, अघिल्ला चुनावमा त यतिसम्म चाहिँ अब उम्मेदवारको चाहिँ नारा सुनियो, भाषण सुनियो, अब सिँचाइ जमिनबाट गरिँदैन, अब सिँचाइ माथि उसले हेलिकप्टरले सिँचाइ गरिदिन्छ।
गरियो। हजुर सर,
त्यो पनि पश्चिमतिरकै नारा हो, उता सुदूरपश्चिमतिर एकजना उम्मेदवारले त्यो खालको नारा दिनुभयो। उहाँले अब बिउ माटोमा बसेर होइन, माथि हेलिकप्टर बिउ छर्छ, यो मुलुक स्विजरल्यान्ड हुन्छ, यो मुलुक चाहिँ सिङ्गापुर हुन्छ, यो मुलुक मलेसिया बन्छ, देश कायापलट हुन्छ, यस्तो आश्वासन दिन्छन् कि उम्मेदवारले रातारात कायापलट, चमत्कारै हुन्छ कि भन्ने खालको भाषण दिइरहेछन् अहिले।
अहिले होइन सर, हो हजुरले नै ठिक छ, ओके, त्यो होइन, त्यो होइन, त्यो भाषण त्यो भन्नुभयो हजुर, हजुर एक्सपिरियन्स हुनुहुन्छ, हजुरले धेरै कुराहरू बुझिसक्नु भयो, मैले पनि त्यो कुरा सुन्दै आएको।
सुन्नु भएको छ नि? तपाईँले के दिइरहनु भएको छ?
तर मेरो चाहिँ अहिले अलि फरक विचार छ। फरक के विचार छ? मेरो होइन, जनताको फरक विचार छ, मेरो भोटरको फरक विचार। त्यो आश्वासनमा मात्रै सीमित हुनेवाला छ भनेर उहाँलाई 100% थाहा छ। त्यही भएर मैले भोट पाएर म जित्छु, त्यो हो परिवर्तन। मैले त्यो आश्वासन दिन्न। म एक्चुअल कुरा के हो, एक्चुअल प्रब्लम के हो, त्यसको सल्युसन के हो, त्यही मात्रै हो। एक्चुअल प्रब्लम भनेको सबैलाई थाहा छ, रोजगार हो सबभन्दा ठुलो हाम्रो दुश्मन, रोजगार हो। बेरोजगार भएर हामी चुनावमा कोही इन्ट्रेस्ट छैन, हजुरलाई थाहा छ। यो इलेक्सनमा इन्ट्रेस्टेड छँदै छैन मान्छे। कसरी इन्ट्रेस्टेड हुने, यहाँ के खाउँ के गरौँ भनेर उता ब्याङ्क टोचर, यो टोचर, बाहिर विदेशी हेर्नुहोस्, विदेशमा गएका साथीभाइहरूलाई विदेशी निकोला रहर हुन्छ, कोही कोही हुनु होला हाम्रो दुई चारजना भिआइपी हुनु रहर हुने, कतिपयको त बाध्यता हो नि त। त्यसलाई कसरी हेर्ने, भएको
अब त्यसैले केपी ओलीले रहर भन्छन्, जति नेपाली गएका छन् रहरले गएका छन्, कसले बाध्यात्मक अवस्थामा कोही पनि गएका छैनन्, रहरले गएका हुन्, रोजीरोटी, शिक्षा, स्वास्थ्य, रोजगारीको लागि गएका हुन्।
आफ्नो बुढी बच्चालाई छोडेर सर को रहर जान्छ
त्यो नेपालका शासकहरूले हामीहरूले जबरजस्ती पठाएको होइन, आफै गएका हुन् भनेर केपी ओलीले बोलिरहेछन्। तपाईँ सुन्नुहुन्छ नि बेला बेला केपी ओलीको भाषण,
त, आफै त जान परेन त भने त म पनि त गइरहेको छु त, मैले पनि त त्यही गरेर काम गरिरहेको छु त। यहाँ के छ तपाईँको भन्नुहोस् त?
यहाँ केही पनि छैन।
भन्न खोजे त्यो होइन कि यहाँ गर्न खोजेपछि त वातावरण बनिदिनु परेन। वातावरण भने तपाईँको भएको त्यत्रो उधौँसो मचाएर अथवा टाइम टाइममा हेर्नु त कति व्यापारीहरू पीडित हुनुहुन्छ, खै व्यापारीहरूलाई सहुलियत? तपाईँले ब्याङ्कमा जानुहोस् त ऋण कसले पाउँछ? सानो मान्छेले ऋण पाइरहेछ? सानो मान्छेले त पाउँदैन नि त सर, सानो प्रोफाइल त पाउँदैन नि त, पब्लिकले हो नि त दुःख पाएको त। यहाँ केही सीमित घरानाका केही लेभलका मान्छेहरू त ओके छन् त, उनीहरूलाई त यो घुमीफिरी बाँडफुट्टा गरेर बाघभन्डा गरेर चलाइ त रहेछन् नि।
जुन पार्टी आए पनि, जुन मन्त्री आए पनि, जुन व्यवस्था आए पनि उनीहरूलाई त आइ सन्चो छ, किनकि उनीहरूसँग पैसा छ।
उसलाई त आयो, उसले सब खरिद बिक्री हुन्छ, यताउता हुन्छ, उनीहरूको सब सिस्टम यताबाट जो खालि पात्र मात्रै फेरिने हो, सिस्टम त्यही हो।
तर फेरि
धनबहादुर खड्का, धीरज कर्ण,
धनबहादुर खड्का धीरजले चाहिँ बाँकी एक बुझेको छैन भनिरहेछन्, पुराना दलका रहरले उम्मेदवार दिएको भनिरहेछन्।
अब मैले मेरो तरिकाले बुझेछु होइन, उहाँहरूले त कसरी बुझ्नु भएको छ। मैले चाहिँ मेरो तरिका, म सानैदेखि त्यहाँ हुर्केको मान्छे, त्यो कोलपुरमा तपाईँको मेडिकल कलेज नहुँदा त्यहाँ त्यो घाँसै घाँस हुन्थ्यो, आज हेर्नु त्यो बस्ती छ। त्यति बेला म साइकल शमशेरगञ्जबाट साइकल चढेर नेपालगञ्ज फिल्म हेर्न जान्थेँ, नेपाल क्याम्पसमा जान्थेँ, यताबाट फेरि यता राप्ती सोनारी हुँदै नारायणपुर हुँदै नेपाल यता तपाईँको कम्नी हुँदै साइकलमा मैले उहाँ जान्थेँ, क्याम्पस जान्थेँ, महेन्द्र बौकी क्याम्पस पढ्दाखेरि। मैले बुझेको छैन, म पनि 40 42 43 वर्ष भयो, त्यो अहिलेसम्म बुझेको छैन। हाम्रो बुवाहरू त्यहाँ जन्मिनु भएको, रुकुमबाट आएर बुवाहरू त्यहाँ जन्मिनु भएको, अहिले बुवा मेरो 80 वर्षको हुनुहुन्छ, मैले किन बुझेको छैन? र मैले देश विदेश गएको छु। I have in all of the countries just like Dubai, Malaysia, यो हजुरको कतार एयरवेजमा मैले काम गरेको छु। इन्टरनेसनल एयरपोर्टमा जहाँ हजारौँ फ्लाइट्स फ्लाइ हुन्छ, हजारौँ फ्लाइट ल्यान्ड हुन्छ एउटा दिनमा, रात दिन काम भइरहेको हुन्छ। 3 बजी पनि खाना खानु पर्थ्यो, हाम्रो ड्युटी टाइम हुन्थ्यो 6-6 घन्टाको। हामी रातको 2 बजी पनि ड्युटी सुरु हुन्थ्यो, रातको 1 बजी ड्युटी सुरु हुन्थ्यो। त्यो पो हो त प्रगति। मैले अहिले इन्डियामा हेरेँ, हेर्नुहोस् तपाईँको इन्डियामा कमर्सियल एरियामा रातभरि मुम्बईमा चलिरहेछ, बिजनेसहरू चलिरहेछ, सुत्ने मान्छे सुतेको छ 6 घन्टा 8 घन्टा, काम गर्ने मान्छे काम गरिरहेछ, पढ्ने मान्छे पढिरहेछ, मतलब सञ्चालन भइरहेछ हर चिज। हामी त यहाँ बेलुका सनराइज कति बेला हुन्छ र गएर छिटो सुत्न पाए हुँदो भन्छौँ, त्यसपछि सनसेट सनराइजको इन्तजार गर्छ 14 घन्टा 18 घन्टा कामै हुन्न।
कहिले कहिले अँध्यारो होला, कहिले उज्यालो होला, यति हो।
त्यति हो, कहिले अँध्यारो होला कहिले उज्यालो होला र कसरी सुताउने, अरे
दिन खाट्ने भन्दा बाहेक, उमेर ढल्काउने भन्दा बाहेक नेपालले अरू काम पाएका छैन।
कामै छैन। त्यसपछि चिया पसलमा आएर यही हाम्रो नेताहरूका यही राजनीतिक कुराहरू सुन्यो, अब त्यो छैन त हजुरको।
ए फोहोरी राजनीति।
अब व्यापारीहरू कसरी बसिरहेको छ, सबै आफ्नो काममा व्यस्त हुनु पऱ्यो नि। बाहिरतिर हेर्नु त यो इलेक्सनमा कसैलाई आफ्नो आफ्नो गरेर आफ्नो आफ्नो क्यान्डिडेट छैन, सिद्धियो। यो इलेक्सनका नाममा कतिले दुःख पाएको छैन अहिले। अहिले हजुरको मेरो अस्ति दसैँ मेरो साथीहरू
गाउँ गाउँमा दसैँ आइरहेछ अहिले, निर्वाचनले गर्दा दसैँ आइरहेछ, गाउँ गाउँमा पञ्चेबाजा ठोकेका छन्, घुमेका छन् मान्छेहरूले।
तर अरू दुःख त पाइरहेछन् अरूले पनि, अरूले कि चुनावमा लाग्नु पर्यो, चुनावमा पछि पछि हिँडिदिनु पर्यो, हिँडेपछि त्यहाँ टाइम पास भयो, नत्र भने काम गर्न गयो भने सर मेरो त्यो फाइल थियो नि त्यसलाई सिद्ध्याउन पाए हुन्थ्यो, सर हजुर चुनाव लाग्छ, चुनाव लाग्छ, चुनाव लाग्छ, त्यो हो
अनि त्यस्तो छ अवस्था। त देश बनाउने, उज्यालो नेपाल बनाउने कुलमान घिसिङसँग चाहिँ नाता के अरे, उहाँले पनि नातावाद, कृपावाद, आफन्तवाद देखाउनु भयो, समानुपातिकमा पार्टीमा पनि त्यही खालको एकाङ्की जस्तो पार्टी बनाउनु भयो, अलिकति जातीय पार्टी जस्तो बनाउन खोज्नुभयो।
नै उहाँले गर्नुहुन्छ।
कुलमान घिसिङसँग नीति छैन, योजना छैन, भिजन छैन भनिरहेको छन् एक थरी मान्छेहरूले।
अब यस्तो हुने रहेछ सर, यो के छ भने हाम्रो त्यही त।
के त छ नीति कुलमानको, के छ भिजन भनिरहेछन्।
अब मैले अब अरू जस्तो पनि कुलमानजीले न गल्ती काम गर्दै गर्ने, उहाँ नराम्रो काम गर्दै गर्ने, मैले चाहिँ ताली बजाउन जाने त्यो म क्यान्डिडेट होइन। हेर्नुहोस्, पहिलो कुरा त म भने I'm something, म यो हुँ म भनेर कि म बदलिएको मान्छे हुँ। मैले सबै कुरा बदल्नुपर्छ, आफू पनि बदलिनुपर्छ नि त अरूलाई बदल्नलाई।
पछि धीरजबहादुर खड्का बदलिएको मान्छे हो।
मान्छे हो। कुलमान नराम्रो हुने क्रममा अथवा कुलमानले केही हजुरले भने जस्तै केही ए टु जेड केही एक्टिभिटिज गर्दै भने
मैले खोजेँ नीति के त कुलमानको पार्टीको, उज्यालो नेपालको पार्टीको नीति के त?
उज्यालो नेपाल पार्टीको अहिले चाहिँ जसरी कुलमानजीले उज्यालो नेपाल जस्तो एज अ लाइट बनाएर उज्यालो नेपाल बनाउनु भयो, त्यसै गरी हरेक क्षेत्रमा हरेक डिपार्टमेन्टमा उज्यालो बनाउने हो उहाँको। र हजुरले अहिले जुन कुरा भन्नुभयो नातावाद कृपावाद, अब सुरु भएपछि कोही कटाक्ष त साथीहरूले गर्नुहुन्छ होला, त हामी त त्यो गर्दैनौँ। फेरि हाम्रो यो नयाँ कुरा हो, नयाँ पार्टीमा अर्कालाई गर्ने होइन। त्यहाँ छ भने राम्रो कुराहरू हामीले कपी गर्ने, नत्र भने त यस्तो भइस् र तँले यो भन्नेमा छैनौँ, बरु हामी उसमा यता इनर्जी यता खर्च गर्ने, अगाडि के गर्न सकिन्छ भनेर पछाडि यदि
ठ्याक्कै यो गरे मुलुक, यो गर्दाखेरि मुलुक समृद्ध हुन्छ भन्ने कुरा केही त भन्नुभएको छ तपाईँलाई। मैले घोषणापत्र पढिसकेको छैन, संक्षिप्त उहाँको कुराकानी सुनिरहेको छु मैले।
नै अहिले मलाई पनि भर्खर नै अस्ति मेसेज आएको छ एउटा क्यान्डिडेटलाई, अब हामी यो सबै कुरामा अहिले छैनौँ होइन, तपाईँले काहीँ पब्लिक एरियामा जस्तो यो त पब्लिक ठाउँ हो नि त, यसमा बोल्दाखेरि यस्तो छ। अब त्योभन्दा पनि के भने होइन
तपाईँलाई के बोल्नु भनेको छ भोट माग्दाखेरि चाहिँ? भोट माग्दा त एउटा नारा चाहियो, एउटा भिजन चाहियो, के भन्नु भनेको छ पार्टीले?
छ हामी काममा भाषणमा विश्वास गर्ने मान्छे होइनौँ, हामी काममा विश्वास गर्ने मान्छे हौँ। हामी पहिला काम देखाउँछौँ है, परिणाममुखी म विश्वास गर्ने मान्छे हुँ। मैले एउटा काम देखाइसकेको छु, अब नेता भएर मैले सारा कामको, सारा क्षेत्रको, साराको मैले काम देखाउँछु। टाइम लाग्ला, जनताले विश्वास गर्नुहुन्छ मलाई, त्यही भन्नुहोस् तपाईँ त्यहाँ गएर।
अब भ्रष्टाचार विरोधी, सुशासनको लागि होइन, अहिलेको जुन खालको चाहिँ सरकारी अड्डामा देखेको छ नि, सरकारी अड्डामा ढिला सुस्ती र कमिसन र तस्करी, त्यसको अन्त्य गर्नुपर्ने।
यस सबभन्दा ठुलो हजुर हो, यही भन्नुभएको छ, भ्रष्टाचार विश्वास तस्करी अन्त्यको लागि हो, बेरोजगारको लागि रोजगार सिर्जनाका लागि।
अब पुराना दल के भन्छन्, कुलमान नै भ्रष्टाचारी भनिरहेछन्, फेरि सुन्नु भएको छ नि।
एक दुईवटा उसमा पनि देखेको थिएँ, सुनेको थिएँ। अब उहाँ राम्रो नराम्रो त मैले भन्न मिल्दैन, अब भ्रष्टाचारीको खै त्यो त मैले भने त त्यो कुराहरू त अरू पाटो हो। मैले त यो कुराहरू कता कता सुनेको एकजनालाई सिसास, बाँकी कुराहरू त मैले अब्जर्भ गरेको छु। बाँकी उहाँ राम्रो मान्छे हो, मैले देखेँ पनि, भेटेँ पनि, व्यवहारले पनि लाग्यो, धेरै कुराहरू पनि सुने। यो अस्ति पार्टीको कुराहरू अब त्यति कुरा त मलाई पनि थाहा छैन, तर जो जति थाहा छ त्यो राम्रो कुरा थाहा छ,
जति तपाईँले अहिले पछिल्लो समय सङ्गत गर्नुभएको छ कुलमानलाई, कुलमान राम्रो मान्छे लाग्यो, यतिको मान्छेलाई नेता मान्न तपाईँ तयार हुनुभयो।
बुझेको छु। राम्रो मान्छेमा बुझ्छु, तयार छु। भोलि नराम्रो भयो भने छोड्न पनि तयार छु।
भोलि नराम्रो कुरा आयो भने, भोलि नेतृत्वको कारणले मुखै नदेखाउनु पर्ने अवस्था आयो भने, वैकल्पिक नयाँ नयाँ भन्थ्यो देख्यौ भन्ने अवस्था आयो भने छोडिदिन पनि सक्नुहुन्छ।
अफकोर्स म त त्यस्तो नराम्रो चिजलाई प्रमोट गर्दिनँ सर। मेरो त भने त म बरु एक्लै हुँला, यात्रा एक्लै सुरु गर्न पर्लोस्, तर गलत कुरालाई मैले प्रमोट गर्दिनँ। केही सीमित फाइदाको लागि जो कोही पनि होस्, या हाम्रो पार्टीको होस् या अर्काको पार्टीको होस्। अर्काको पार्टीको पनि म सबै नराम्रो भन्दिनँ, राम्रो मान्छेलाई मैले सल्युट गर्छु उहाँहरूलाई जुन कुनै अरू पार्टीमा हुनुहुन्छ। त मेरो पार्टीको पनि नराम्रो मान्छेलाई राम्रो चाहिँ म भन्दिनँ, म अलि अलग टाइपको छु। के का लागि भन्ने त, के का लागि भन्ने, पैसा कमाउने बिजनेस गर्न
तर फेरि कुलमान र हर्क साम्पाङको भाषण सुन्दाखेरि चाहिँ अलिक बढी पुराना राजनीतिक दलका नेतालाई भन्दा पनि बालेन शाह र रवि लामिछानेलाई अलिक बढी कटाक्ष गरेको सुन्न पाइन्छ। किन नयाँले नयाँलाई कटाक्ष गरे पछाडि उही पुराना आउँछन्, आम मान्छे त्यो भनिरहेछन्।
नै भन्नु, कटाक्ष कहाँ गर्नुभएको छ र गर्नुभएको छैन,
दुई चार ठाउँमा आलोचना गरेको पनि देखियो।
त्यो उसको समानुपातिको विषयमा होला। उहाँहरूले अब क्वेसन गर्ने क्रममा कटाक्ष भन्नु खोज्नु भएन, उहाँहरूले सल्युट छ, उहाँ स्वागत छ, उहाँलाई उहाँको शुभकामना छ, जो जसरी जानुभयो। अब इन्टरनल कुराहरू उहाँको होला, हामीले चाहिँ देखेको अब कसरी हो उहाँलाई अलिकति कन्ट्रोभर्सी गराउन खोज्नु भयो होला, तर त्यो होइन, उहाँले त्यही भएर त म मेरो बाटो लागेँ, मलाई चित्त बुझेन, चित्त बुझे बस्नु त हो नि साथमा, के कारणले चित्त बुझेन त्यो त उहाँहरूलाई थाहा होला। हामीले बाहिर थाहा पाउँदाखेरि त अब जो देखे जो सुने त्यही हो।
तर अस्ति त नेपालगञ्ज बालेन शाह पुग्दाखेरि त मान्छेको दुर्घटना भयो, बालेन शाहलाई हेर्न आउँदाखेरि दुर्घटना भयो, त्यस्तो खालको क्रेज छ बालेन शाहको। अनि त्यो हुइमा त अब
त्यो क्रेज त भएको थियो सबैको, एक एक समयमा प्रचण्डलाई हेर्दा हेर्दै सकिँदैन थियो।
कि पिरेको सबैको त्यो हुन्थ्यो। त्यो मान्छे हामी त्यसरी लागिरहेछौँ। तर अहिले सोसल मिडियाबाट जसरी चलिरहेछ, अब उहाँहरूले त्यो गर्नुभएको छ र ठिक छ। बालेन शाह पनि अब काम गर्ने क्रममा अब त्यति पनि मैले अहिले उहाँलाई राम्रो नराम्रो भन्न सक्दिनँ, आफ्नो सोचको कुरा हो। म चाहिँ मेरै पार्टीको मान्छे, मेरो पार्टीको अध्यक्ष गरेर म यसरी परिवर्तन भएर लागेको यो गर्नुपर्छ र भोट नयाँ पार्टीले नै हो, हाम्रो देशको लिडरसिप पनि नयाँ पार्टीले नै गर्छ, उज्यालो नेपाल पार्टी।
कम्तीमा बाँके एकमा जस्तो तपाईँ धनबहादुर खड्का धीरज चुनाव लड्नु भएको छ, उता घन्टी राष्ट्रिय स्वतन्त्र पार्टीबाट सुरेश थारू चुनाव लड्नु भएको छ।
हजुर
तपाईँ नयाँ एउटै किताबमा उभिएर चुनाव लडेको भए त पुराना होइन, जस्तो त्यहाँ त एमालेको पनि वर्चस्व छ, त्यहाँ नेपाली कङ्ग्रेसको पनि राम्रै स्थान छ, छुटपुट त्यहाँ पुराना माओवादीहरू पनि छन् होइन, उनीहरू त सङ्गठित छन् होइन, वर्षौँदेखि चुनाव जित्दै चुनावमा अनुभव लिँदै आएका छन्, प्रतिस्पर्धा गर्दै आएका छन् होइन।
न ए हजुर ए छ छ छ छन्, हजुर छन्।
त्यसकारण तपाईँहरू मिलेको भए उनीहरूलाई धक्का दिन सहिलो हुन्थ्यो।
त्यो चाहिँ हजुरको राम्रो एडभाइस हो, मिलेको भए राम्रो हुन्थ्यो, किनकि सबै देशका लागि लाग्ने हो। अब त्यति बेला मिल्ने सायद सिचुएसन भएन, मिल्न खोजे त हो नि, त्यही माथिबाटै भएन भने त तल हामी के मिल्ने हो र, हामी दुइटा के कसरी मिल्ने हो र होइन। अब त्योमा पनि हाम्रो मेरो सङ्गठन नभएको हो, सायद उहाँहरूले, म त जे पनि तयार छु, अब उहाँहरूले सायद सङ्गठन नभएसँग पनि मिलेर के गर्ने भन्ने पनि उहाँहरूको सोच होला। तर मलाई सङ्गठनले समस्या बनाएको छैन, खै त सङ्गठन चाहिँदो रहन्छ, के को लागि सङ्गठन गर्ने? सोसल मिडियाबाट सबै जानकारी होइजानुभयो, बाँकी नभएको घर दैलो गर्छु थाहा भइहाल्छ। आजभोलिको टेक्नोलोजीमा किन सङ्गठन सबै ठाउँमा मान्छेहरू लड्न जाने हो र? भोट हाल्ने त एक दिनमा होला नि, भोट हालिदिनुहुन्छ, चिताइदिनुहुन्छ, नारा जुलुस के गरेर। अब सङ्गठन भयो त्यो सारा लिएर मैले कसलाई देखाउनु छ र? त्यो
कस्तो देख्नु भएको छ माहौल? घर दैलो पुग्दाखेरि अब कति उत्साहित देखिएका छन् कुलमानको पार्टी चिमलाई मत दिने विषयमा कति मतदाता कति उत्साहित देखिएका छन्?
माहौल ठिक छ। कुल अहिले पछिल्लो चरणमा मतदाता र कार्यकर्ता भनौँ न, सबै पार्टीको सबै फ्रस्ट्रेट देखेँ। पछिल्लो चरणमा पहिलो राउन्ड रहँदाखेरि यो सिस्टम पुरानो, अब पुरानै भनेर हुन्छ, जो पुरै सिस्टमै पुरानो भएपछि फ्रस्ट्रेसन देख्यो।
सिस्टम त पुरानो हो, भन्न त सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनिन्छ होइन। अब सङ्घीय लोकतान्त्रिक गणतन्त्र सङ्घीयता छ, विश्वकै उत्कृष्ट संविधान छ, 72को संविधान, त्यसपछि गणतन्त्र थपिदिएको छ, धर्मनिरपेक्षता राखिदिएको छ। यो संविधान अझ संविधानमा के लेखिएको छ भन्दाखेरि समाजवाद उन्मुख, थाहा छ? समाजवाद भनेको सबै समान, त्यस्तो खालको शब्द राखिदिएको छ।
सबै
त्यही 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 संविधान नै अहिले झन्डै झन्डै अप्ठ्यारोमा छ।
अहिले सुन्नु न सर, के छ भने मेरो चाहिँ के छ भने अहिले पब्लिकले, अहिलेको जनताले अब रिलमा विश्वास गर्दैन, रियालिटीमा विश्वास गर्छ। हो, त्यो रिलमा देखिने र रियालिटीमा देखिने, रियालिटीमा के हालत छ मलाई थाहा छ त। म के हो, म त धनाढ्य घरको प्रोफाइलमा मान्छे होइन नि त। मलाई त यहाँ साँझ बिहान मै मेरै जनताको लागि म नलड्ने, म त्यही ठाउँको एउटा उठेर आएको मान्छे हो नि त। मलाई थाहा छ नि त, म भुइँ मान्छे हुँ। मेरो प्रब्लम त्यस भुइँमा जनता भने हामी त्यति हो। अब हाई प्रोफाइल मान्छे सीमित छन्, थोरै छन्, उहाँहरूको जीविका चलिरहेछ, जीविका चलाउन हामीलाई गाह्रो भएको छ। भनेपछि त्यो हजुरको सङ्गठन ए यता उता दुनियाँ त्यो किताबी नारा दुनियाँ नारा देखाएर त्यो हुनेवाला छैन क्या सर। अहिले के छ भने त्यो मान्छे मैले भने त रियालिटीमा विश्वास गर्छन्, यो त सबै ड्रामाबाज रहेछ, ड्रामा रहेछ नि त। नेतालाई अहिले हजुरले नेतालाई हेर्ने दृष्टिकोण नै किन फरक भयो भने यिनीहरू ट्रस्टेबल छैनन्, यो मतलब जे बनाएको पनि त्यसलाई व्यवहारमा उतार्दैनन्। मैले पनि त्यही सोच्थेँ, तर अब कुलमान जस्तो मान्छे आइसकेपछि उहाँ त पहिला काम गर्नुहुन्छ, कर्मचारीको रूपमा काम गर्नु, अहिले नेताको रूपमा काम गर्नुहुन्छ, उहाँ ट्रस्टेबल हो। मैले हेरेँ पनि देखेँ पनि, त्यही परिवर्तन हो। त्यसैको नाममा आज हामी उत्पादन भयौँ, भोलि अर्को उत्पादन होला। मैले पनि दुई चार कति वर्ष टाइम दिन्छु, 5 वर्ष मैले टाइम दिन्छु, त्यसपछि मैले फेरि अर्को जो चाहनुहुन्छ ए उहाँ एक्सपोज हुनुहुन्छ। म यसलाई पेसा बनाउने होइन, राजनीतिकलाई सेवालाई काहीँ प्रोफेसन बनाएर हुन्छ
अहिले राजनीतिक भनेको व्यवसाय हो, पेसा व्यवसाय बनाइएको छ, आय स्रोत बनाइएको छ।
होइन, त्यो गलत हो।
मन्त्री भएपछि यति कमाउने भनेर लक्ष्य लिएर त्यति अनुसारको चुनावमा खर्च गर्छन्।
नाइ
तपाईँले कति खर्च गर्नुहुन्छ, कति छ तपाईँसँग पैसा?
मसँग पैसै छैन सर। मैले एक महिना यो टाइम दिएछु बहुत हो, अब एक महिना पनि दिन पनि सक्दिनँ, अब त आफ्नो काममा लाग्न परेन।
चुनावको बेलामा आफ्नो काम गरेर हुन्छ, चुनाव जित्नु परेन।
नै एक महिना पछि चुनाव जितिसकेपछि त अब मैले यहाँ भएँ। जब चुनावमा सबै एक महिना भने धेरै हो, जनतालाई किन एक एक महिना डेढ डेढ महिनासम्म तपाईँको टाइम लिने, असको अर्कोको टाइमको कति पैसा, टाइम is money भन्दैन। अर्काको समयलाई चुनावको नाममा तपाईँले 1.5 महिना 2 महिना बिजी गराएर हुन्छ?
अब तपाईँले माछा मासु खुवाउनु पर्यो, पैसा दिनु पर्यो, जाँड रक्सी खुवाउनु पर्यो,
खुवाउनु पर्दैन, मेरो मतदाता एकदम क्लिन हुनुहुन्छ, क्लियर हुनुहुन्छ, पाएपछि खाँदै खाइदिनुहुन्छ। अरू अरूबाट जसको सङ्गठन छ, जो धनी धनाढ्य हुनुहुन्छ, मबाट के खानुहुन्छ उहाँले? एक्सेप्ट मलाई खुवाउनुहुन्छ अरू। म घर गएर खुवाउँछु, अब म घर घर जान्छु, त्यहीँ बस्छु, फेरि अर्को घरमा जान्छु, त्यहीँ बस्छु।
तपाईँले अब सवारी साधनमा पेट्रोल हालिदिनु पर्यो।
सवारी साधनमा पेट्रोललाई 1 2 2 3 4 आवश्यक पऱ्यो भने अब हालिदिउँला पनि आफै हालिहाल्नुहुन्छ, मैले पनि हाल्न पर्दैन। म कहाँ त्यो पुरा नेताहरू मलाई पैसा पनि दिएको छैन कहिले, मलाई मसँग छँदा पनि छैन, आफै हाल।
कुलमान घिसिङले खर्च दिनुभएको छ होला नि त
कुलमान घिसिङले खर्च मलाई किन दिने सर?
चुनाव प्रचार प्रसारको लागि, चुनाव जित्नको लागि।
होइन, उहाँ म कहाँ कुलमान घिसिङकोले मलाई खर्च दिने र मैले फेरि त्यो खर्चलाई त्यहाँ काम देखाउने त्यो होइन नि त। म त मेरो जनताको लागि, मेरो लागि मैले कन्ट्रिब्युट गर्ने यो देशमा मैले जनताको लागि आएको हो, मैले जनताको लागि यति मेरो मेहनत, म सानो सानो कुराहरू जनताले मलाई भोट दिनुहुन्छ, त्यसको लागि म त्यहाँ नेतृत्व गर्छु, प्रतिनिधि भएर त्यहाँ जान्छु, त्यो आवाज बोल्छु, म सही गलत छुट्याएर डेलिभर मेरो ठाउँलाई म डेलिभर दिन्छु, म चाहिँ डेलिभर बोय भनेर आएको छु। र म कुलमान घिसिङले पैसा दिने, त्यसपछि मैले चुनावमा खर्च, मैले जलवा देखाउने, यो त सबै छ, अलग छ क्या। हाम्रो पार्टीमा यो सब हुँदैन, यही हो,
पार्टी तपाईँको उज्यालो नेपाल पार्टीमा पैसाको चलखेल हुँदैन।
हुँदैन हुँदैन, यो 100% हुनु, यो केही पनि हुँदैन,
तपाईँ अगाडिका सांसदहरूले संसदमा भनेको कुरा सुन्नु भएको छ नि, 7 करोड 8 करोड खर्च भयो, त्यो मैले कहाँबाट लिएर आउने, म ऋणमा डुब्ने भएँ कसैले भनिरहेछन्, कसैले फेरि कमाए पनि भनिरहेछन्।
होइन। त्यो आज निर्वाचन आयोगमा खाता खोल्नु पर्ने रहेछ त्यो विवरण पेस गर्नलाई, त्यसपछि खाता त खोलेँ, अब पैसा छैन। आज फोन आएको थियो, सर त्यसैकोबाट खर्च देखाउनु होला भनेर, खर्च पनि भएको छैन सर, पैसा पनि आएको छैन। नै नै जो लाग्छ तपाईँलाई अलिअलि लाग्ला, 10 25 50 हजार लाग्ला, त्यो भयो भने काहीँ घर पर्सनल छ भने अब पर्सनलमा त थियो अहिले त्यही होइन, त्यही भयो भने त राखिदिनु होला, तीबाट खर्च देखाउनु होला भन्नुहुन्थ्यो। ठिक छ सर, धन्यवाद, त्यसको लागि सजेसनको लागि देखाउन पनि सजिलो हुन्छ भन्नुभयो। त्यसपछि त्यो चाहिँ मैले आफ्नो उसमा राखेँ, त्यही हो।
भनेपछि तपाईँ निर्वाचन आयोगले तोकेको जति छ खर्चको सङ्ख्या त्यसकै आधारमा त्यहाँ पुग्दैन।
त्यहाँ पुग्दै पुग्दैन, त्यहाँ कहाँ थियो त 30-35 लाख भन्छ, कति हो मलाई पनि थाहा भएन एक्ज्याक्ट।
27 लाख।
27 लाख भन्छ, 27,000 छैन त्यहाँ, 27 लाख भन्नुहुन्छ। होइन कि मेरो त एकदम, म त एकदम क्लिन छु, कन्फिडेन्स छु, एकदम कन्फिडेन्स पनि छु। म यो पटक हो फर्स्ट टाइम मैले दिलबाट काम गरेको, मतलब यो पटक आफ्नो मलाई म एकदम दुःख छ, फिजिकली दुःख छ, मेन्टली दुःख छ, ह्यान्डल गर्न गाह्रो भएको छ एक्लै, तर म ह्याप्पी छु एकदम।
अब भावी प्रधानमन्त्री को हो?
हाम्रो घिसिङजी हुनुहुन्छ,
कुलमान घिसिङ।
40 116 ठाउँमा दिएछौँ
तपाईँ हाँस्नुभयो त, 116 ठाउँमा दिएछ, अब 135 36 सिट ल्याउनुपर्छ प्रधानमन्त्री बन्नको लागि।
होइन, पुरै ठिक छ। त बहुत 2/3 सबैको नआउला नि, जसले ल्याउनु न उहाँहरू सायद यही हजुरले भने जस्तै नयाँ नयाँ भएर जान्छौँ होला, जान्छ होला, अन्त पुगेन भने पुरानोसँग पनि मिक्स हुन्छ होला सरकार बन्नलाई। त्यहाँसम्म त मलाई त्यति नलेज पनि भएन, मैले झाकामला बुझेँ।
अनि बालेन शाह पनि प्रधानमन्त्री बन्छु भन्नुभएको छ।
त उहाँ पार्टीको भएर आउनुहुन्छ, उहाँ पार्टीकोले लिड गर्यो भने उहाँ बन्नुहुन्छ, हाम्रो पार्टीले लिड गर्यो भने हाम्रो पार्टी बन्छ त।
गगन थापा,
गगन थापाले लिड गर्नु भने गगन थापा बन्नुहुन्छ, के गगन थापा नबन्यो भने
केपी ओली झन् अब पार्टी अध्यक्ष पनि भए महादेवबाट, अब एमालेबाट फेरि प्रधानमन्त्री म हुन्छु, त्यो अस्ति 23 र 24 गते धुम्छ पार्नेलाई सबलाई ठेगाना लगाउँछु भन्नुभएको छ केपी ओलीले।
उहाँले जे अब उहाँले सबै जितेर ल्याउनु वहीँ बन्नु होला त। नै त्यो त
केपी ओली प्रधानमन्त्री हुने सम्भावना कति देख्नुहुन्छ? जित्ने सम्भावना एमाले बाँकेमा जित्छ एमाले यसपटक?
नै जित्दैन, मेरो क्षेत्रमा जित्दैन, अरू म भन्दिनँ।
यसभन्दा अगाडि सूर्य ढकालले चुनाव जित्नु भएको थियो।
जित्नु भएको दाइले राम्रो मान्छे हुनुहुन्छ उहाँ, एकदम प्रखर वक्ता हो।
हो, काङ्ग्रेस र माओवादीको गठबन्धनको बिच पनि चुनाव जितेको ठाउँ हो एमाले त्यहाँ।
नै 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 उहाँ आउनु, उहाँको के मलाई के लाग्यो भने उहाँ राम्रो मान्छे हुनुहुन्छ, प्रखर वक्ता हुनुहुन्छ, जानेको बुझेको पनि हुनुहुन्छ।
अनि
तर कुरा के छ भने उहाँले कसरी हो सायद डेलिभरी दिन सक्नु भएन जनताले सोचेअनुसार, टेक्निकल कुराहरू केही थियो होला उहाँको। तर हामी जनताले त खालि टेस्टको लागि, टेस्टिङको लागि समय बिताउने होइन नि त।
सबै उम्मेदवार चिन्नुहुन्छ तपाईँले आफ्ना प्रत्याशीहरू?
म सबै चिन्छु, यस त्यहाँको भौगोलिक म सबभन्दा नजिक भएर काम गरेको मान्छे छु, म चिन्छु त्यहाँको सिस्टम पनि बुझ्छु।
हरेक क्षेत्र, हरेक मतदाता घर दैलो, हरेक पालिकाको ओडा ओडा, अनि आफ्ना प्रत्याशी, त्यहाँको समस्या, त्यहाँ गर्नुपर्ने विकास निर्माण, संसदमा गर्नुपर्ने नीतिगत काम तपाईँ सबै थाहा छ, पढिसक्नुभयो?
यस मजाले मजाले हजुर थाहा छ, म त हेरेको छु, म गरेको छु, म पढिसकेको छु, पढेर होइन, म प्र्याक्टिकली हो, म त्यहाँ घुमेको हो, डेली डेली घुम्ने हो मैले डेली।
डेली घुम्नु भएको छ?
तपाईँको मेरो ठाउँबाट कोलपुर हुँदै नेपालगञ्ज हुँदै नारायणपुर हुँदै राप्ती सुनाना हुँदै घर आउने बेलुका डेली डेली अफिस जान्थेँ म नारायणपुरमा।
ए तपाईँ घुमेको तपाईँ डेली घुम्ने। पछि अब कुलमान घिसिङ प्रधानमन्त्री हुन सक्नु भएन भने के अरे गगन थापा कि बालेन शाह तपाईँको रोजाइमा? यदि कुलमान घिसिङ हुन सक्नु भएन भने, हुनुभयो शुभकामना हाम्रो हो, नै हुन सक्नु भयो होइन होइन, बालेन शाह चाहिँ मनपर्छ पर्दैन तपाईँलाई?
नै नै त्यो हुनुभयो भने त्यो रोज्ने, अब किन रोज्ने उहाँहरूलाई?
म त चिनेकै छुइनँ, कसरी मन पराउँ त? मैले चिन्नु पऱ्यो नि त मन पर्नलाई।
यत्रो यत्रो चर्चित पात्र
होइन, त्यो म भिडको पछि लाग्ने मान्छे होइन। अहिले पहिले पब्लिक पनि भिडको पछि लाग्दैन त्यो।
जहाँ गयो त्यही नै त्यही छ उनी।
होइन, मलाई कसैलाई यसले यस छैन, म सही भयो पहिला आफूले जबसम्म त्यसको निचोड निकाल्दिनँ, जब त्यसलाई विश्लेषण गर्दिनँ, मलाई इम्प्रेस हुँदैन, तबसम्म म भिडको पछि लाग्दैन। त्यही भएर त एक्लै छु।
अन्तिममा के भन्नुहुन्छ? अन्तिममा के भन्नुहुन्छ?
अन्तिममा आम मत, मेरो क्षेत्रको आम मतदाताहरूलाई योपटक मलाई अत्याधिक बहुमतले जिताइदिनु होला। मलाई थाहा छ गाह्रो छ हजुरलाई बाहिर निस्किन। हामी सबै पार्टी नै कुनै न कुनै पार्टीमा आबद्ध छौँ। म पनि हिजो थिएँ। अब त्यत्रो यो परिवर्तनका लागि भोट भन्छ होइन, तपाईँ पनि परिवर्तन, मानसिकता परिवर्तन गर्नुहुन्छ, मलाई अवश्य विश्वास छ। परिवर्तन गर्नुहोस्, जे जहाँ जसो सम्बन्ध छ छँदैछ, परिवर्तन गर्नुहोस्। एकचोटि मलाई मौका दिनुहोस्। म युवा हुँ, म 5 वर्ष आफै म इनर्जेटिक मान्छे हुँ, म काम गर्न सक्छु। तपाईँहरूको मत म खेर जान दिन्न। जहाँ जसरी पनि तपाईँलाई डेलिभरी दिने काम म गर्छु। नजानेको कुरा म सिक्छु, सल्लाह सुझाव लिएर तपाईँहरूको म नेपाल भर्छु।
काम गर्छु, बेइमानी गर्नुहुन्न।
यस,
ठ्याक्कै समय सक्यो। समय र संवादलाई आभार व्यक्त गर्न चाहन्छु।
हजुरलाई पनि धन्यवाद, प्लेटफर्म दिनुभयो नयाँ मान्छेहरूलाई, यसरी दिँदै रहनु होला। खुसी लाग्यो, हजुरहरूको पनि परिवर्तन भएकै रहेछ, सायद परिवर्तन भने यही नै होला।
पक्कै पनि आज हामीले विशेष गरी फागुन 21 को निर्वाचन र उम्मेद्वारहरूको आफ्नो एजेन्डा र नयाँ नयाँ पार्टीहरू पनि देखा परेका छन् यसपटक र नयाँले पनि मुलुकको नयाँ तरिकाले नेतृत्व गर्ने भनिरहेका छन् र तिनका प्रत्याशीहरूको अनुभव, चुनावी प्रचार प्रसारको अनुभव, मैदानको अनुभव, एजेन्डा लगायतका विषय प्रसङ्गमा कुराकानी गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो उज्यालो नेपाल पार्टीको तर्फबाट बाँके एका प्रत्यक्षतर्फका उम्मेद्वार धनबहादुर खड्का धीरज। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याट ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।